हेलो साथीहरू, नमस्ते, गुड मर्निङ, शुभ बिहानी। हजुरहरू सबैजनालाई आज पनि मेरो ब्लगमा स्वागत छ। सदा आज पनि म आफ्नो ब्लग लिएर यहाँहरूमाझ उपस्थित भइसकेकी छु। आशा छ हजुरहरूले अन्तिमसम्म भिडियो हेरेर मलाई साथ सपोर्ट गरिदिनुहुनेछ, साथसाथै मेरो भिडियोलाई लाइक कमेन्ट गरिदिनुहुनेछ भन्ने आशा गरेकी छु। आज चाहिँ म एउटा छुट्टै विषयमा कुरा गर्न जाँदैछु, ब्लग बनाउन जाँदैछु। त्यो के हो त भन्दाखेरि हामीले विषय के हो त मेरो आजको ब्लगको विषय भन्दा हामी चाहिँ दैनिक जीवनमा बाल्ने दियो होइन, दैनिक हामीले बिहान बेलुका दियो बाल्छौँ नि त, त्यो चाहिँ किन आवश्यक छ त, हामी भगवान्लाई दियो किन बाल्ने त, यो बारेमा हामी थोरै कुरा गर्छौँ है त। सबैजनाले हामीले दैनिक पूजा गर्छौँ होइन, बिहान बेलुका दियो बाल्छौँ भगवान्जीलाई, तर त्यसको वास्तविक अर्थ पनि सबैलाई थाहा नहुन सक्छ। आउनुहोस् हामी छोटो चर्चा गरौँ है त। मेरो चाहिँ बिहानको पूजा गर्ने टाइम पनि स्टार्ट हुन लाग्यो। मैले बिहानमा चाहिँ कसरी पूजा गर्छु हजुरहरूलाई सानो क्लिप देखाउँछु है त। साथीहरू गुड मर्निङ। मैले चाहिँ आज आफ्नो नृत्य पूजाको होइन के अरे हजुरहरूलाई भिडियो बनाएर देखाउँदैछु। हजुरहरूले पनि बिहान उठेर भगवान्जीलाई पूजा गर्नुहुन्छ, दियो बाल्नुहुन्छ होइन, पूजा आराधना गर्नुहुन्छ। मैले पनि बिहान उठेर भगवान्जीलाई चाहिँ दियो बाल्छु, पूजा गर्छु अनि दियो कलश सफा गरेर होइन, दिनकै पानी चेन्ज गरेर भगवान्जीलाई चाहिँ सदा खुसी बनाउनु पर्ने हुन्छ। भगवान्जी खुसी त हाम्रो जिन्दगी पनि खुसी। म चाहिँ अब दियो बाल्दैछु है त। शुभं करोति कल्याणम आरोग्य धन सम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्तुते। अब म चाहिँ बाल्दैछु एउटा बाटेको धुप। म चाहिँ जहिले पनि एक जोडी बाटेको धुप पनि बालिदिन्छु भगवान्जीलाई, जहिले पनि सधैँ बिहान पनि बेलुका पनि। हजुरहरूले पनि धुप दियो बत्ती गर्न सक्नुहुनेछ। बिहानको पूजा एकदमै आवश्यक हुन्छ, इम्पोर्टेन्ट पनि हुन्छ होइन। दियो बाल्दाखेरि हामी चाहिँ अब दियो बाल्दाखेरि घरमा कति उज्यालो छाउँछ, अन्धकारलाई उज्यालोतर्फ लिएर आउने भनेको एउटा दियो, यति सानो एउटा दियोले पनि हाम्रो घरमा कति ठुलो उज्यालो लिएर आउँछ त होइन। आफ्नो जीवनमा अन्धकार भएको जीवनमा उज्यालो छर्ने काम चाहिँ एउटा दियोले गर्नुहुन्छ होइन। अब यो बाटेको धुप पनि म बाल्दैछु। शुभं करोति कल्याणम आरोग्य धन सम्पदा शत्रुबुद्धि विनाशाय दीपज्योति नमस्तुते। बिहानको पूजा मेरो चाहिँ सिम्पल सानो, आफ्नो घरमा जे छ जस्तो छ जसरी छ होइन, त्यसमै म्यानेज गरेर पनि आफ्नो भगवान्जीलाई सम्झन सक्नुहुनेछ। ल नगरौँ न एकछिन। अब चाहिँ म भगवान्जीलाई आरती गराइदिन्छु। अब आफूले ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय, ओम नमः शिवाय। जय गणपति बाप्पा, जय मा पार्वती, जय भोलेनाथ, कृपा गरिरहनुहोस् हजुरले सधैँ मेरो परिवारलाई सधैँ कृपा गरिरहनुहोस्, रक्षा गरिदिनुहोस्। केही गल्ती कमी कमजोरी भएको छ भने मलाई माफ गरिदिनुहोस्, भोले बाबा माफ गरिदिनुहोस्। फाइनल्ली मेरो पूजा चाहिँ सकियो। बिहानको पूजा चाहिँ म जस्ट कलशमा पानी चेन्ज गर्छु, एक जोडी धुप बाल्छु अनि एउटा दियो बालिदिन्छु। यति नै मेरो पूजा हुन्छ। अनि म चाहिँ ध्यान गर्छु, नमस्ते गर्छु भगवान्जीलाई। पूजा मेरो अब सकियो। हाम्रो सनातन हिन्दू परम्परा अनुसार चाहिँ दियोलाई चाहिँ हामीले शुभताको प्रतीक मान्छौँ होइन। दियोको प्रकाशले अन्धकारलाई हटाएर उज्यालोतर्फ डोर्याउने कोसिस गर्छ। त्यसै गरी हाम्रो जीवनमा भएको डर, त्रास, नकारात्मक सोचाइहरूलाई पनि हटाएर एकदम जिन्दगी उज्यालोतर्फ डोर्याउने कोसिस गर्छ होइन। नकारात्मक कुराहरूलाई हटाएर सकारात्मक कुराहरूको सोच आउने गर्छ। त्यो भएको हुनाले हामीले बिहान बेलुका दियो बाल्न पनि एकदमै जरुरी छ है त। जसरी हामीले बिहान बेलुका भगवान्लाई सम्झेर दियो बाल्छौँ होइन, त्यसको अर्थ भगवान्लाई एउटा दियो बाल्नु मात्रै होइन नि, त्यस बाल्नुको अर्थ चाहिँ के हो त भन्दा भगवान्प्रतिको श्रद्धा, विश्वास होइन। हामीले जति पनि अब भगवान्लाई विश्वास गर्छौँ, श्रद्धा गर्छौँ, कृतज्ञ बन्छौँ, त्यो पनि एउटा दियो बालेर भगवान्लाई गर्ने एउटा माध्यम नै भन्छु म चाहिँ होइन। मेरो बुझाइमा, मेरो विचारमा चाहिँ अब म चाहिँ त्यसरी बिहान बेलुका दियो बाल्ने गर्छु। एउटा भगवान्जीलाई आफ्नो धन्यवाद दिने, कृतज्ञता व्यक्त गर्ने, श्रद्धा सुमन होइन, भक्ति भाव राख्ने, त्यो भएको हुनाले पनि म चाहिँ बिहान बेलुका भगवान्जीलाई दियो बाल्ने गर्छु। हामीले पाएको जीवन, परिवार होइन, जति पनि यो छ नि हाम्रो लाइफमा, जति पनि जे पनि हुन्छ, मान्छे एउटा कति 84 लाख जुनीपछि मान्छेको जुनी पाइन्छ भन्छ होइन। भगवान्जीले नै हामीलाई एउटा मानवको रूपी बनाएर यो धरतीमा पठाउनु भएपछि हामीले भगवान्लाई thank you, धन्यवाद त हामीले अवश्य दिनु नै पर्छ, दिनु नै हो, दिने नै हो। हामी जन्मनु नै भगवान्जीलाई धन्यवाद दिनु हो होइन। भगवान्जीले हामीलाई जन्माउनु नै ठुलो कुरा हो। त्यो भएको हुनाले अब नयाँ नयाँ अवसरहरूको लागि हामीलाई धन्यवाद दिनु पर्यो, दियो बाल्नु पर्यो। त्यसको लागि पनि भगवान्लाई एउटा माध्यम एउटा होइन, भगवान्लाई thank you भन्ने माध्यम पनि एउटा दियो बाल्नु हो। त्यसैले हजुरहरूले पनि घरमा बिहान बेलुका दियो बाल्न सक्नुहुनेछ होइन। आफ्नो अन्धकार जीवनलाई चाहिँ उज्यालोतर्फ डोर्याउन चाहनुहुन्छ होइन, आफ्नो जीवनमा भएका जति पनि त्यो नेगेटिभ भाइब्सहरू हुन्छ त्यो सबै हटाएर पोजिटिभ भाइब्स गर्न, ध्यान गर्न एकदम चाहनुहुन्छ भने चाहिँ बिहान बेलुका मजाले दियो बालेर आफ्नो सोचाइ सकारात्मक बनाउन सक्नुहुनेछ। एउटा मिठो बोली होइन, एउटा सानो सहयोग, एउटा राम्रो सोचले पनि जीवनमा उज्यालो लिएर आउन मद्दत गर्छ। जसरी एउटा दियोले अन्धकारलाई उज्यालो बनाउँछ, त्यसरी नै हाम्रो सकारात्मक सोचले हाम्रो जिन्दगीलाई पनि उज्यालो बनाइरहेको हुन्छ है त। त्यसैले आजदेखि दियो बाल्दाखेरि चाहिँ हामीले एउटा मनमा नै एउटा प्रण गरौँ, प्रार्थना गरौँ, हे भगवान् मेरो जीवनलाई चाहिँ सकारात्मकतातिर डोर्याइदिनुहोस्, मनमा जति पनि नकारात्मकता छ त्यो सबै हटेर जाओस् भनेर हामीले चाहिँ भगवान्जीलाई चाहिँ त्यो पुकार गर्नुपर्ने हुन्छ। सत्य, प्रेम र दयाको मार्गमा हिँड्न सकौँ, यही नै भगवान्जीसँग माग्नुपर्ने एउटा ठुलो कुरा हो होइन। भगवान्जीसँग अरू केही माग्नुभन्दा पनि मेरो जीवनलाई चाहिँ सकारात्मकतातिर लैजान सकौँ, हरेक सबैजनालाई सेवा गर्न सकौँ, सबैजनासँग श्रद्धा भावना राख्न सकौँ, यसरी नै मेरो जीवन चाहिँ अगाडि बढोस् भनेर माग्दाखेरि चाहिँ एकदमै बेस्ट हुन्छ जस्तो लाग्छ है त। फाइनल्ली यो नै हाम्रो दियो बाल्नुको चाहिँ गहिरो आध्यात्मिक सन्देश हो है त। यदि आजको मेरो यो भिडियोबाट हजुरहरूले केही सन्देश सिक्नुभएको छ भने, मेरो कुरा राम्रो लाग्यो भने मेरो भिडियोलाई लाइक गरिदिनु होला, कमेन्ट गरिदिनु होला। अनि यस्तै आध्यात्मिक केही सानोतिनो ज्ञान गुणका कुराहरू थाहा पाउन चाहनुहुन्छ भने मेरो च्यानललाई सब्सक्राइब गर्न नबिर्सनु होला। यति भन्दा मेरो आजको भिडियो यहीँ अन्त्य गर्दछु। Bye bye, I love you.